यति बेला चलचित्र लन्डन टु पेरिसमा गरेको अभिनयलाई लिएर नायक निश्चल खड्काको तारिफ भइरहेको छ। विशेष गरी चलचित्रमा उनको डायलग डेलिभरीलाई लिएर प्रशंसा भइरहेको छ। बोल्ड एन्ड स्वीट भोइसमा उनले बोलेको संवाद धेरैले रुचाइरहेका छन्। बोल्ड भए पनि भोइसमा रहेको मिठास र डेलिभरीको तरिकालाई लिएर सिनेमा हेर्नेहरूले तारिफ गरिरहेका छन्। यही कारण लभ स्टोरी चलचित्रमा उनी पनि थपिएको धेरैले बताइरहेका छन्। अनमोल केसी, प्रदीप खड्का र धीरजको विकल्प करिब करिब लभ स्टोरीको मुभीका लागि विकल्प नभइरहेको भनिरहँदा निश्चलको भइरहेको तारिफले चलचित्रका निर्देशक र निर्माताको नजर उनीमाथि पर्ने सम्भावना देखिएको छ। संवादमा निश्चलको प्रशंसा जसरी भइरहेको छ, अभिनयप्रति उनको लगाव त्योभन्दा धेरै रहेको पाइन्छ। अभिनयमा उनले देखाएको लगावलाई केही घटनाले पुष्टि पनि गर्दछ। चलचित्रको छायाङ्कनमा भएका घटनाले चलचित्रमा उनको मोह कति छ भन्ने देखाउँछ। लन्डन टु पेरिसको छायाङ्कनका लागि उनी लन्डनमा थिए। त्यहाँ चलचित्रको छायांकन भइरहेका बेला निश्चलकी आमाको निधन भयो। नेपालमा आमालाई गुमाएका दिन लन्डनमा लन्डन टु पेरिसको तेस्रो दिनको छायांकन भइरहेको थियो। निश्चल सुटिङमा व्यस्त थिए, तर उनी घर फर्केनन्। जब चलचित्रको छायांकन पुरा भयो, उनी नेपाल फर्किए र हिन्दू परम्परा अनुसार गरिने आमाको 13 दिनको काम गरे। यसले कामप्रति उनको लगावलाई दर्शाउँछ। पहिलो चलचित्रबाटै उनले देखाएको काम र लगावले नेपाली चलचित्र उद्योगमा निश्चलले बलियो सम्भावना देखाएका छन्।